दिक्तेलमा ट्राफिक सप्ताह लागू औषध दुरुपयोग तथा अवैध ओसारपसार विरुद्ध अन्तर्राष्ट्रिय दिवसको अवसरमा सप्ताहव्यापी कार्यक्रम सुरु भएको छ। खोटाङ स्थित जिल्ला प्रशासन, जिल्ला प्रहरी र ट्राफिक प्रहरीको संयुक्त आयोजनामा असार 6 गते उक्त सप्ताहव्यापी कार्यक्रम सुरु भएको हो। जिल्ला प्रहरी कार्यालय खोटाङ परिसरबाट सुरु भएको प्रभात फेरी दिक्तेलस्थित किराँत चोकमा पुगेपछि दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका उपप्रमुख भीषण राई र जिल्ला प्रशासन कार्यालय खोटाङका प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले सप्ताहव्यापी कार्यक्रमको उद्घाटन गरेका हुन्। कार्यक्रमका प्रमुख अतिथि दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका उपप्रमुख भीषण राईले प्रहरीको कामप्रति प्रशंसा गर्दै नागरिकको हितका लागि एक आपसमा सहकार्य हुनुपर्नेमा जोड दिएका छन्।
नेपाल प्रहरी, ट्राफिक प्रहरी, जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकार यो जरा र फुल जस्तै छ। हामी जरा जस्तै छौँ र ट्राफिक प्रहरी, नेपाल प्रहरी लगायतका अन्य अदालत अड्डाहरू फुल जस्तै छ। हामीले यो नगरलाई स्वस्थ राख्नको लागि, यो नगरलाई सुरक्षित राख्नको लागि र यो नगरका दिगो विकास र समृद्धिका आधारहरू निर्माण गर्नको लागि त्यो खालको नीतिहरू बनाउने काम, त्यो खालको वातावरणहरू सिर्जना गर्ने काम, त्यो खालको सहकार्य र सहयात्राका अवस्थाहरू सिर्जना गर्ने कामहरू निरन्तर गरिरहन्छौँ र नगरले निर्माण गरेका नीतिमा नगरले चाहिँ सहकार्य गर्न खोजेका र नगरका प्राथमिकताहरूमा यहाँहरूले साथमा साथ, हातमा हात मिलाएर एउटा रथको दुई पाङ्रा जस्तै सँगसँगै अगाडि बढेर सडकलाई सफा राख्ने, सडकलाई सुरक्षित राख्ने, नगरको शान्ति सुरक्षालाई सधैँ कायम राखिराख्ने लगायतका नागरिकका हितमा हुने कामहरूलाई चाहिँ हामी सबैले सँगसँगै गरिने भएकोले गर्दा मलाई त्यस्तो लाग्छ हामी फुल र जरा जस्तै छौँ र बाहिर भित्रबाट हामीले मल लिएर तपाईँहरूसम्म दिए पछाडि तपाईँहरूले सौन्दर्य दिने काम, तपाईँहरूले फल चाहिँ जनताको हातसम्म चाहिँ डेलिभर गर्ने काम गरि नै राख्नुभएको छ र यो चिजको निरन्तरताको लागि पनि आज यो ट्राफिक सप्ताहले एउटा सेतुको रूपमा काम गरेको मैले अनुभूत गरेको छु। र पछिल्लो समय नेपाल प्रहरीले खोटाङ जिल्लामा जुन ढङ्गको सक्रियता र सक्षमता चाहिँ प्रदर्शन गरिराखेको छ र नेपाल प्रहरीको अन्तर्राष्ट्रिय स्तरमा जुन ढङ्गको छवि छ त्यो छविलाई यहाँ प्रमाणित गरिराखेको छ। यो चिजले स्थानीय सरकार अत्यन्तै खुसी रहेको पनि नेपाल प्रहरीका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र यसरी यो सक्रियताले समाजभित्रका दुर्व्यसनदेखि समाजमा सडकमै आएर विचित्रका चाहिँ नाङ्गो नाच नाच्ने खालको गलत चरित्रहरू, गलत प्रविधि र पात्रहरूको हिजो जुन खालको अलिकति बेसी उपस्थिति थियो त्यो निकै न्यून भएको हामीले नगरले महसुस गरेका छौँ। त्यो चाहिँ नगरमा आउने घटनाहरू, नगरमा गरिने चाहिँ उजुरीहरू, हामीलाई दिइने जानकारीहरूबाट यो प्रश्न हुन्छ। हामीमा त्यो खालको चाहिँ घटनाहरू घट्ने क्रम घटेको चाहिँ हामीमा अहिले चाहिँ हाम्रो रेकर्डले, हाम्रो चाहिँ यहाँको अनुभवले देखाइराखेको छ र यसलाई निरन्तर चाहिँ कायम राख्न पनि अझै यसलाई अब्बल रूपमा अझ तीव्र गतिमा अगाडि बढाउन पनि यहाँलाई म अनुरोध गर्छु। र जुन ट्राफिकसँग, जुन भेहिकल्सहरूसँगको सम्बन्धित विषयहरू छ, हामी सबैले चाहे कर्मचारी हौँ, चाहे ट्राफिक प्रहरी हौँ, चाहे अन्य क्षेत्रमा चाहिँ काम गरिराखेका हौँ, हामीले हाम्रो पेसागत मूल्यलाई, पेसागत मान्यतालाई र पेसाको गरिमालाई कायम राख्दै हामीलाई कानुनले जे कुरा गर्न निर्दिष्ट गरेको छ त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्न सक्यौँ र कार्यान्वयनको लागि प्रयत्नरत रह्यौँ भने त्यो प्रयत्न गर्ने मान्छे नै देशभक्तहरू हो। ट्राफिक साथीहरूले सडकलाई ठिक ढङ्गले व्यवस्थापन गर्न सक्नुभयो, नागरिकको सुरक्षालाई चाहिँ प्रत्याभूति दिने काममा चाहिँ तपाईँ अब्बल ठहरिनु भयो भने तपाईँ देशभक्त हो। हामीले नागरिक अपेक्षाहरूलाई ठिक ढङ्गले कार्यान्वयन गर्न सक्यौँ भने हामी देशभक्त हो, होइन भने हामीले देशको नाममा देशलाई चाहिँ दोहन गरिरहेको ठहर छ। तसर्थ हामी देशभक्त हुने प्रयत्न गरिराख्नुपर्छ, हामी देशभक्त हुनैपर्छ। र जो सवारी सञ्चालक साथीहरू हुनुहुन्छ, ड्राइभर साथीहरू, तपाईँले तपाईँको साहुको मात्रै, तपाईँको मालिकको मात्रै, तपाईँले आफ्नो घरको मात्रै काम गरिराख्नु भएको छैन। तपाईँले आफ्नो सडक सुरक्षालाई ख्याल गरेर, ट्राफिक नियमलाई पालना गरेर कसरी आफ्नो ड्राइभिङ कार्यलाई चाहिँ अगाडि बढाउने त्यो ठिक ढङ्गले बुझेर गर्नुभयो भने तपाईँले पनि देशको पनि काम गर्दै हुनुहुन्छ। तसर्थ हामी सबैले देशको काम गर्न खोजिराखेका छौँ, देशको सेवा गर्न खोजिराखेका छौँ। तसर्थ देशको सेवकहरूको एकता, देशको सेवकहरूको हार्दिकता र देशको सेवकहरूको सहकार्य सधैँ जरुरी छ। हामीले सहकार्यबाट, एकताबाट, हार्दिकताबाट जान छोडियो र एकले अर्काको विरुद्ध, एकले अर्काको अस्तित्व अस्वीकार गर्ने गरी हिँड्न खोजियो भने अन्ततः तपाईँ हाम्रो व्यक्तिगत रूपमा के क्षति हुन्छ मलाई थाहा छैन, तर देश र समाजको हकबाट हेर्ने देशले ठुलो क्षति बेहोर्नुपर्छ, देशले पछाडिको यात्रा गर्न थाल्छ। तसर्थ सधैँ समाज र देशलाई अगाडि बढाउनको लागि यो प्रेम, यो हार्दिकता, यो एकता, यो सहकार्यलाई जीवित राख्ने नगरको तर्फबाट प्रतिबद्धता जनाउँदै र नगरले गर्नुपर्ने सहयोगहरू, नगरले निर्माण गर्नुपर्ने वातावरणहरू जे हो त्यसमा नगर सधैँ अगाडि रहेको यहाँहरूलाई अनुरोध गर्दै आफ्नो कुरा सक्छु। हस्, नमस्कार।
ट्राफिक सप्ताहको अवसरमा विभिन्न ठाउँहरूमा ट्राफिक नियम, लागू औषध दुरुपयोग तथा अवैध ओसार पसार सम्बन्धी साताभर सचेतनामूलक कार्यक्रम गरिने प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले बताए।
ट्राफिक सप्ताहको सन्दर्भमा चाहिँ यो नेपाल प्रहरी, खास गरी नेपाल प्रहरी अन्तर्गत ट्राफिक प्रहरी कार्यालयले विभिन्न कार्यक्रमहरू आयोजना गर्दैछ। यसमा पनि सचेतनामूलक ट्राफिक सचेतनामूलक कार्यक्रमहरू नै सञ्चालन भइरहेका छन्। जस्तै भनौँ न अब चालकहरूलाई सचेतनामूलक कार्यक्रम आयोजना गर्ने, सहचालकहरूको लागि, त्यसै गरी सडक प्रयोगकर्ताहरूको लागि सचेतनामूलक कार्यक्रम आयोजना गर्ने र विभिन्न विद्यालयहरूमा ट्राफिक नियमसँग सम्बन्धित विद्यार्थी भाइ बहिनीहरूको लागि सचेतनामूलक कार्यक्रमहरू आयोजना गर्ने। यसै गरी यो 7 दिनमा चाहिँ लागु औषध दुर्व्यसन तथा ओसार पसार नियन्त्रणसँग सम्बन्धित विषयहरू अन्तर्राष्ट्रिय रूपमै नेपाल अनुबन्धित भएको कारणले गर्दा यो जिल्लामा पनि आजदेखि मतलब 6 गतेदेखि 12 गतेसम्म निरन्तर रूपमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरी मनाइँदैछ। त्यस अन्तर्गत चाहिँ मूलत जनचेतनामूलक कार्यक्रमहरू नै रहेका छन्। त्यसै गरी अब बजार अनुगमनका कार्यक्रमहरू भए, विद्यालय सचेतनामूलक कार्यक्रमहरू भए, त्यसै गरी अन्तर्सम्वाद चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा प्रचार प्रसारका विषयहरू भए, यसरी नै 7 दिनसम्म र अन्तिममा 12 गते चाहिँ फेरि यस्तै किसिमको र्याली आयोजना गरेर यो लागू औषध ओसार पसार विरुद्ध र दुर्व्यसन विरुद्धको कार्यक्रम सम्पन्न गर्ने कार्यक्रम रहेको छ।
कार्यक्रममा प्रहरी निरीक्षक टीका बरालले प्रहरीले सञ्चालन गरेको विभिन्न कार्यक्रमको बारेमा जानकारी गराएका छन्।
जिल्ला प्रहरी कार्यालय खोटाङले अपराधको रोकथाम र नियन्त्रण गर्नका निमित्त प्रोएक्टिभ पुलिसिङ अन्तर्गत विभिन्न विषयहरूमा विभिन्न सार्वजनिक स्थान तथा विद्यालयहरूमा सचेतनामूलक कार्यक्रमहरू समुदाय प्रहरी साझेदारी अन्तर्गत सञ्चालित गरिँदै आएको छ, जसले अपराधको सङ्ख्यामा कमी आउनुका साथै जनस्तरमा समेत ज्ञानको दायरा बढ्दै गएको पाउन सकिन्छ। आजबाट शुभारम्भ भएको सप्ताहव्यापी लागू औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको कार्यक्रममा विभिन्न सन्देशमूलक नाराहरू प्रसारण गर्ने, दुर्व्यसन विरुद्ध आमाहरूको सहभागिता गराई कार्यक्रम गराउने, किशोर किशोरी बाल क्लब केन्द्रित कार्यक्रम गर्ने, गाँजा र अफिमको बेर्ना नष्ट गर्ने, विद्यालय स्तरमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, सरगरवाला निकायहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्ने र अन्त्यमा कारागारमा रहेका थुनुवा कैदीहरूसँग केन्द्रित सचेतनामूलक कार्यक्रम गर्ने कार्यक्रम रहेको छ। लागू औषध दुर्व्यसन सम्बन्धी जिल्ला प्रहरी कार्यालय र मातहत समितिले 229वटा सचेतनामूलक कार्यक्रम गरी 6183 जना लाभान्वित हुनुभएको बेहोरा म अवगत गराउन चाहन्छु। यसै अन्तर्गत दुर्व्यसनको प्रयोगकर्तालाई पुनर्स्थापना गर्नका लागि आइक्यान कार्यक्रम सञ्चालन गरिँदै आएको छ। त्यसैगरी विद्यार्थीहरूलाई लागू औषध दुर्व्यसन विरुद्ध विद्यालयमै गई सचेतना कार्यक्रम सञ्चालन गरिँदै आएको छ। त्यसैगरी हाल सरस्वती माविसँग सम्झौता गरी awareness trip to police station अन्तर्गत विद्यार्थीहरूलाई प्रहरी कार्यालयमै लगी कार्यक्रम सञ्चालन गरिँदै आएको बेहोरा पनि म श्रीमान प्रमुख अतिथिज्यूमा अवगत गराउन चाहन्छु। दुर्व्यसन विरुद्ध आमाहरू कार्यक्रम अन्तर्गत 10वटै पालिकामा उपप्रमुख तथा उपाध्यक्षको संयोजकत्वमा समिति गठन गरी 68वटा कार्यक्रमहरू सञ्चालन भइसकेका छन्। यति हुँदाहुँदै पनि आब 79-80 मा 2वटा र चालु आबमा 2वटा लागू औषध सम्बन्धी मुद्दा दर्ता भई फर्स्यौट पनि भइसकेको छ। अब ट्राफिक सम्बन्धी। त्यसैगरी आजबाट शुभारम्भ हुन गइरहेको ट्राफिक सप्ताह कार्यक्रम 2081 मा सातै दिन ट्राफिक नियमसँग कार्यक्रम सञ्चालन गरिनेछ। यस आबमा 444 पटक सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी 6964 जना लाभान्वित हुनुभएको छ। गत आबमा ट्राफिक नियम उल्लङ्घन गर्ने 4866 जनालाई कारबाही गरी रु 34,86,000 गरी राजस्व सङ्कलन गरिएको थियो भने यस आबमा ट्राफिक नियम उल्लङ्घन गर्ने 6200 जनालाई कारबाही गरी रु 46,43,500 गरी राजस्व सङ्कलन गरिएको बेहोरा अवगत गराउन चाहन्छु।
गत आबोमा 22वटा सवारी दुर्घटना हुँदा 8 जनाको मृत्यु र 28 जना घाइते हुनुभएको थियो भने यस आबोमा 13वटा दुर्घटना हुँदा 4 जनाको मृत्यु र 22 जना घाइते हुनुभएको छ। ट्राफिक सचेतना कार्यक्रमले सवारी दुर्घटनामा कमी ल्याएको समेत हामीले महसुस गरेका छौँ। खोटाङ जिल्लामा 4वटा ट्राफिक पोस्टमा 12 जना ट्राफिक प्रहरी मात्र कार्यरत रहँदा सबै ठाउँमा ट्राफिकको उपस्थिति नहुँदा घुम्ती ट्राफिक प्रहरी सेवा समेत विभिन्न स्थान र मितिमा सञ्चालन समेत गरिँदै आएका छौँ। त्यसै गरी अब 79/80मा 5वटा सवारी ज्यान सम्बन्धी मुद्दा दर्ता भएकोमा अब आर्थिक वर्ष 80/81मा 2वटा मुद्दा दर्ता भएको छ।
ट्राफिक इन्चार्ज ज्ञानेन्द्र कार्कीले ट्राफिक सप्ताहको अवसरमा विभिन्न कार्यक्रम गर्ने बताए।
ट्राफिक सप्ताह 2081 को आजबाट शुभारम्भ भइसकेको छ र यो हामीले एक हप्ताभित्र चाहिँ सडक ट्राफिक नियम सम्बन्धी, सडक नियम सम्बन्धी, चालक र परिचालकले यात्रुहरूसँग गर्ने व्यवहार, ट्राफिक प्रहरीहरूले चालक र परिचालक र पैदल यात्रीहरूसँग गर्ने व्यवहार सम्बन्धी र मादक पदार्थ सेवन गरी सवारी चलाउँदा हुन सक्ने सम्भावित क्षति विविध विषयहरूमा चाहिँ एक हप्ताभित्र चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्छौँ।
दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 1 दिक्तेलका वडाध्यक्ष नवराज राई, खोटाङ यातायात प्रालिका महासचिव रामकुमार हिङमाङ लगायतले धारणा राखेका थिए। कार्यक्रममा जनप्रतिनिधिहरू, नेपाल पत्रकार महासंघ खोटाङ शाखाका अध्यक्ष दिलीप खत्री, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू, विभिन्न गैर सरकारी सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, महिला जनप्रतिनिधिहरू, महिला अधिकारकर्मी लगायतको सहभागिता थियो।